नमस्ते सर। हजुर, मेरो कम्प्लेन भएर आएको है सर।
के कम्प्लेन भनौँ न,
बत्ती किन झ्याप्प झ्याप्प अझ पनि जान्छ सर
कुन ठाउँमा बत्ती गएको?
सुडालमा?
सुडालमा आज तपाईँको बुस कटिङको लागि एकछिन मेन्टेनेन्स लागिरहेको छ।
हिजोसम्म पनि तपाईँको बत्ती गइरहेको हुन्छ दिउँसभरि।
यो बन्द गर्नु न, क्यामेरा बन्द गरेर के हुँदैन, बसेर कुरा गरौँ न क्यामेरा।
मेरो कामै यही हो सर।
ए
म एउटा सामाजिक अभियन्ता हुँ, म एउटा ग्राहक पनि हुँ। हेर्नु, त्यो हैसियतले पनि म तपाईँसँग कुरा गर्न आएको हो है।
हो। अनि बिहान बत्ती तपाईँको गएको बिहान एकछिन तपाईँको अहिले तिहारको बेलाको लागि अलिक बुस कटिङहरू तिहारमा डिस्टर्ब नहोस् भनेर एक घन्टा हामीहरू बुस कटिङको लागि काटेको हो।
बत्ती चाहिँ किन जान्छ ल भन्नु त यो? हजुर,
त्यसपछि त अरू कुन समय बत्ती गएछ देखाउनु।
पहिला पनि जान्थ्यो। एउटा त्यो जेनजी आन्दोलन भयो नि जुन दिन, त्यसको एक हप्तासम्म गएन। सायद त्यहाँ डरले प्रशासनिक त्रुटि भएन होला तपाईँको, होइन?
तपाईँ बस्नु बस्नु बस्नु।
तर अहिले तपाईँहरूको प्रशासनिक त्रुटिहरू धेरै हुन थाल्यो क्या सर।
तपाईँ यस्तो छ कि तपाईँको जेनजी आन्दोलनसँग लाइनको कुनै सरोकार छैन।
नत्र त्यो बेलामा चाहिँ एकदम आनन्दसँग जाने, अहिले चाहिँ झन् बढी तपाईँहरू झन् एउटा बसिरहनु सिटमा बसेपछि चाहिँ झन् त्यो किन जाने त, त्यो चाहिँ भन्नु न।
तपाईँको लाइन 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 किन लाइन गइ नै रहेको छैन नि तपाईँहरूको?
किन गएको छैन तपाईँको?
कति बजे गएको देखाउनु।
अझ गएको छ नभनेर ऊ पन्छिन नखोज्नुहोस् न।
तपाईँ सुन्नुहोस् न, आज त्यही त भनेको
हिजो पनि गएको छ, अस्ति पनि गएको छ, झन् अस्ति पनि गएको छ, सुडालमा गएको छ, दिउँसो गएको छ।
कहाँ गएछ
तपाईँलाई म टाइम दिउँ, अर्को ठाउँमा नि म तपाईँलाई टाइम दिउँ।
देखाउनु न।
यही
सुन्नु न, आज बिहान गएको एक घन्टा हामीहरू अहिले तिहारको तयारीको लागि बुस कटिङ गरिरहेछौँ।
बुस कटिङ कति चल्छ तपाईँहरूको?
त्यो एक घन्टा त्यसपछि
एउटा बुस कटिङ भन्ने त एउटा निश्चित टाइम राखेर एउटा जनतालाई एउटा ल कि त बरु 24 घन्टा राखिदिनु बुस कटिङ।
सुन्नु सुन्नु, एक अहिले हामीहरू 24 आवर्स काट्नु मिल्दैन।
तपाईँको यो भएन के सर, यो हुँदै भएन। ल पहिला जस्तै भएन यो, तपाईँको अघोषित लोड सेडिङ जस्तो भएन, सानै जस्तो पनि लोड सेडिङ मान्छेको काम हुन्छ।
तपाईँको यो
अहिले तपाईँको झन् दिउँसोमा काम हुन्छ कि हुँदैन?
लोड सेडिङ भन्नु अहिले सुन्नु तपाईँको हामीहरू काट्ने कुन समयमा काट्ने ल भन्नुहोस् त।
अहिले मान्छे घरमा बसेर काम गर्छ, थाहा छ तपाईँलाई? त्यो बुझ्नु भएको छ तपाईँले?
आखिर तपाईँको लाइन मेन्टेनेन्स गरेन भने त्यो लाइनको एउटा टाइमिङ डेली।
तपाईँको दिनदिनै काट्ने हुँदैन क्या सर? मैले भने त बरु एक दिन हामी बिदै बसिदिन्छौँ ल, कामै नगरी।
सुन्नु त्यसरी हुँदैन नि। आलो पालो यहाँ सुन्नुहोस्, यस्तो छ कि तपाईँ कुरो सुन्नुहोस्, कुरा सुन्नुहोस्, कुरा सुन्ने कोसिस गर्नु न।
दिनका दिन काटिदिएर हुन्छ? तपाईँले पहिला पनि काट्नुहुन्थ्यो, तपाईँ यही ठाउँमा हुनुहुन्थ्यो।
एकलौटी कुरा बोलेर हुन्छ, कुरा बुझ्न पनि
तपाईँले बुझ्ने कुरा गर्नु पर्यो नि बुझ्नलाई।
तपाईँ बुझ्नै चाहनुहुन्न भने के बुझाउने तपाईँलाई भन्नु न।
ल ल बुझाउनु, ल तपाईँ बुझाउनु ल।
यहाँ तपाईँ पहिला त बस्नुहोस् न, ल बस्नु, ल ठिक छ, ल ठिक छ।
म बस्दिनँ सर, म बस्दिनँ, म बस्न आएको होइन, म तपाईँसँग कुरा गर्न आएको, बुझ्न आएको।
कुरा गर्न आउनु भएको छ भने यहाँ 11वटा फिडर छ। 11वटा फिडरको बुस कटिङ गराउनु पर्यो, तपाईँको जम्परहरू मिलाउनु पर्यो, पिन्डिस कुनै कमजोर छ भने हेर्नु पर्यो। अब 11वटा फिडर त एकचोटि काट्न मिल्दैन, आलो पालो गरेर कुनै 2 घन्टा हामीहरू जस्तै कुन अफ आवरमा।
हामीलाई तपाईँहरूले समयमै बिल तिर्ने, महसुल तिर्ने सिस्टम बनाउनु भएको छ, त्यो ठिक छ।
हो हो ठिक छ।
पेनाल्टी राख्नु भएको छ, त्यो पनि ठिक छ। तर हामीले समयमै बिजुली समयमै 24 घन्टा पाउनु पर्यो। अरू त्यो।
तपाईँको।